नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष कुरा गर्नेछु मान्डविलाको बारेमा। मान्डविला एकदमै राम्रोसँगले फुल फुल्ने यो चाहिँ लहरा हो साथीहरू। यसैले मैले यसको चाहिँ 3वटा प्लान्टहरू लगाएको छु अनि एउटा प्लान्ट चाहिँ मेरो अलिकति सानो गमलामा छ, त्यसैले त्यो प्लान्टलाई चाहिँ अर्को ठुलो गमलामा रिपोर्टिङ पनि गरिदिनेछु। अनि म कस्तो माटो युज गर्नेछु, कस्तो पटिङ सोइलमा रिपोर्टिङ गरिदिनेछु, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो मान्डविला कस्तो कस्तो कलरको फुलिरहेको छ अनि कस्तो ग्रोथ भइरहेको छ अवश्य पनि लास्टसम्म हेरेर साथ दिनुहोस् होला। अनि मेरो प्लान्टहरूलाई पनि हेर्नुहोस् होला साथीहरू। हेर्नुहोस् त, मेरो यो व्हाइट कलरको चाहिँ एकदमै मजाले ग्रोथ भइरहेको छ, एकदमै राम्रोसँगले। मैले जत्रो प्लान्ट ल्याएको थिएँ त्यसको यो 2 गुणा 3 गुणा बढिएको छ साथीहरू। जति जति सानो मैले प्लान्ट ल्याएको थिएँ त्योभन्दा चाहिँ अहिले 3 गुणा बढिसकेको छ। यति राम्रोसँगले चाहिँ ग्रोथ भइरहेको छ। अनि मैले यो प्लान्टलाई चाहिँ त्यो लहरा लामो जानु दिएको छुइनँ, अग्लो बनाएको छुइनँ, तर यसैमा यसको लहरा काटी पनि दिएको छुइनँ। यसैमा मैले घुमाउँदै यसमै बटार्दै मैले बनाइरहेको छु। अनि यसमा एकदमै झ्याममा भएर धेरैवटा फुलहरू फुल्न थालिसकेको छ। हेर्नुहोस् न, एकदमै मजाले फुलहरू फुलिरहन्छ। अस्ति पनि एकदमै मजाले फुलहरू फुलेको थियो अनि फेरि यो नयाँ फुलहरू फुल्नको लागि चाहिँ यसरी मजाले कोपिलाहरू बनिरहेको छ। अनि यसरी मैले चाहिँ लट्ठीमा लगाएर चाहिँ यसलाई स्टिकसँग त्यसरी एकदम बेटर्दै बेटर्दै त्यसैमा एउटै स्टिकमा बेटर्दै मैले अलिकति होचोमै बनाएको छु अनि एकदम बुसी भएको छ। अनि यो चाहिँ मैले यसरी 8 इन्चको गमलामा लगाइदिएको छु। अनि यस्तै गरेर अरू दुईवटा पनि मेरो कलरको मान्डविलाको प्लान्टहरू छ साथीहरू। हेर्नुहोस् त, यो सानो छ, अलिकति सानो गमलामा छ। यसैले म आज यस प्लान्टलाई चाहिँ अर्को ठुलो गमलामा पनि सारिदिनेछु। यो चाहिँ मेरो पिङ्क कलरको फुल फुल्छ। यसको पनि ग्रोथ चाहिँ एकदमै मजाले हुन्छ साथीहरू, तर यसको अलिकति सानो पटमा भएर पनि होला त्यति मजाले ग्रोथ भएको छैन, अलिकति रुकिरहेको छ। अनि यो रेड कलरको हेर्नुहोस् त, एकदमै मिठो रेड छ, ब्लड रेड जस्तो। अनि यसमा चाहिँ त्यति साह्रो ग्रोथ हुँदैन रहेछ। यो चाहिँ अलिकति अरू प्लान्टहरूभन्दा चाहिँ अलिकति कम्ती ग्रोथ भइरहेको छ मेरो। यो चाहिँ मेरो 8 इन्चकै गमलामा छ, अलिकति ठुलै गमलामा छ। जुन चाहिँ सेतो कलरको मेरो व्हाइट कलरको जत्रो गमलामा छ त्यत्रै गमलामा यो मेरो रेड कलरको पनि छ साथीहरू। तर यसमा पनि यसरी कोपिलाहरू बनिँदैछ अनि फुल पनि फुलिरहेको छ, तर जति सेतोमा फुलिरहेको छ त्योभन्दा चाहिँ एकदमै कम्ती फुलिरहेको छ। अनि आज चाहिँ म यो मेरो पिङ्क कलरकोलाई चाहिँ यसरी अलिकति ठुलो गमलामा रिपोर्टिङ गरिदिनेछु। हेर्नुहोस् त, मेरो यो प्लान्ट चाहिँ अलिकति सानो गमलामा छ अनि यसमा मजाले फुल चाहिँ फुलिरहेको छ। यसैले आज म अर्को गमलामा रिपोर्टिङ गर्न गइरहेको छु। यसको लागि चाहिँ मैले गमला लिएको छु यसरी। हेर्नुहोस् त, यो चाहिँ मेरो 10 इन्चको गमला छ, 10-12 इन्चको गमला होला साथीहरू। यो चाहिँ अलिकति ठुलै गमला छ। अनि माटोको गमला, मैले पहिला युज गरेकै गमला। अनि यसमा ड्रेनेज होल हेर्नुहोस्, एकदमै मजाले ठुलो ड्रेनेज होल छ। अनि मैले यो चेक गरेर नै राम्रोसँगले ड्रेनेज होल चेक गरिसकेर नै मैले यसमा रिपोर्टिङ गर्न गइरहेको छु। अनि यसको लागि चाहिँ मैले गोबरको यो सडेको मल लिएको छु। अनि यसमा मैले अलिकति मेरो यो कोकोपिट र बालुवाको मिक्सर थियो त्यो पनि अलिकति मिसाइदिएको छु। यो चाहिँ मैले अस्ति कटिङ लगाउँदाखेरि बनाएको मिक्सर अलिकति थियो, त्यो युज गरेको। अनि यसमा मैले युज गरेको छु यो मेरो बगैँचाको माटो, मेरो जुन चाहिँ पहिला फुलहरूमा लगाएर गमलामा युज गरेकै माटो हो। मैले यसरी अलिकति सुकाएर चाहिँ माथि राखेको थिएँ, हल्का सुकोस् भनेर। बाहिर चाहिँ एकदमै पानीहरू परिरहेको छ, यसैले मैले यहाँनिर राखेको यो माटो चाहिँ मैले अलिकति युज गर्दैछु साथीहरू यसरी। अनि यसमा चाहिँ म युज गर्नेछु मेरो प्लान्टलाई कुनै पनि फङ्गसहरू नलागोस् भनेर चाहिँ मैले यो बेबिस्टिङको फङ्गिसाइड, यो फङ्गिसाइड चाहिँ अलिकति हजुरहरूले लगाउनु एकदमै जरुरी नै हुन्छ। जब पनि हामी प्लान्टहरूलाई एउटा गमलादेखि अर्को गमलातिर सार्छौँ, त्यसमा अलिकति त्यो माटोहरूमा चाहिँ हामीले यसरी फङ्गिसाइड युज गर्नु एकदमै राम्रो हुन्छ, किनभने फङ्गस लाग्यो भने चाहिँ हाम्रो प्लान्टहरू खराब हुन्छ। अनि यसमा म मिसाउने छु यो 2 मुठी बर्मी कम्पोस्ट। मेरोमा अहिले निमखली चाहिँ सकिरहेको छ, यसैले गर्दाखेरि मैले निमखली मिसाएको छुइनँ। यदि हजुरहरूकोमा छ भने चाहिँ अहिले एकदमै निमखली पनि मिसाउनुहोस् होला। निमखली लगाउनु भयो भने पनि फङ्गसहरू लाग्नुदेखि या किराहरू लाग्नुदेखि एकदमै रोकथाम हुन्छ, बचाउँछ हाम्रो प्लान्टहरूलाई। यसैले निमखली पनि छ भने एकदमै युज गर्नुहोस् होला। यसरी मैले माटो मिश्रण चाहिँ रेडी गरिसकेँ। अनि यो सानो ढुङ्गा चाहिँ मैले अघिको मेरो जुन चाहिँ यसमा ड्रेनेज होल थियो त्यसमा राखेको छु। अनि यसरी अघिको मिश्रणलाई मैले मजाले भरेर आधासम्म राखेँ। अनि यसपछि चाहिँ म मेरो प्लान्टलाई बिस्तारै गमलाबाट निकालेर चाहिँ लगाइदिनेछु साथीहरू। यसरी हेर्नुहोस् त, जब पनि रिपोर्टिङ गर्नुहुन्छ यसको माटोहरूसँगै हजुरहरूले निकाल्ने प्रयास गर्नुहोस्, किनभनेदेखि जबरजस्ती तानेर हामीले जराहरू मात्रै निकाल्यौँ भने चाहिँ फेरि प्लान्टहरू मर्ने पनि सम्भावना हुन्छ, मर्न पनि सक्छ। यसैले मैले यसरी मेरो प्लान्टरबाट माटोसँगै निकालेर बिस्तारै मैले यसको माटोहरू केही हटाएको छुइनँ, निकालेर चाहिँ मैले यसरी थपक्क राखिदिएको छु। जस यसलाई अर्को ठुलो गमला, ठुलो अलिकति स्पेस पाओस् भनेर जराहरूको लागि अलिकति ठुलो गमला मात्रै दिएको छु। बाँकी मैले यसमा चलाउनु या यसको रुट बलहरू चलाउनु मैले त्यस्तो केही पनि गरेको छुइनँ साथीहरू। अनि यसरी राखेर चाहिँ मजाले अघिको मिश्रणलाई मैले यसरी माथिबाट भरिदिँदैछु हेर्नुहोस् त। अनि यसरी वरिपरि चाहिँ हामीले खाली रहन्छ भनेर अलिकति थिचेर माटोहरू भर्नुपर्छ। अनि यसरी मजाले लगाइदिनुपर्छ साथीहरू। मैले चाहिँ यसरी लगाइदिएको छु। यसको मैले केही पनि जराहरू चाहिँ चलाएको छुइनँ, किनभने जराहरू चाहिँ चलाउनु ठिक हुँदैन, किनभने हाम्रो प्लान्टहरू खराब हुनसक्छ। यसैले मैले यो अलिकति ठुलो गमलामा चाहिँ यसरी रिपोर्ट गरिदिइसकेको छु। अलिकति ठुलो भन्दा पनि अघिको भन्दा चाहिँ यसको डबलै ठुलो छ यो गमला चाहिँ। यसैमा मैले माटोको गमलामा यसरी हेर्नुहोस् त रिपोर्टिङ गरिदिइसकेको छु। अनि यो प्लान्टलाई चाहिँ म लगेर फेरि अघि जहाँ थियो त्यही ठाउँमा चाहिँ राखिदिनेछु। आउनुहोस् हेर्नुहोस् त, यी अहिले चाहिँ मैले यो गमला ल्याएर चाहिँ यो अघि मेरो पहिलाको प्लान्ट जहाँ थियो त्यहीँ चाहिँ राखिदिइसकेको छु। अनि एकदमै मजाले मेरो प्लान्ट यहाँनिर अब ठुलो गमलामा चाहिँ राम्रोसँगले ग्रोथ हुनेछ र मैले यसरी राखिदिएको छु। अब यसमा हल्का पानी हालिदिन्छु म। पानी त्यस्तो बेसी हाल्दिनँ किनभने माटो अलिकति भिजिरहेकै छ। यसरी हल्का पानी हालिदिन्छु अनि यसरी राखिदिएको छु। यो रेड कलरको पनि एकदमै मिठो रेड कलरको छ हेर्नुहोस् न। अनि यसमा पनि मजाले फुलहरू फुलिरहेकै छ साथीहरू। अनि यसमा हजुरहरूले बिचबिचमा चाहिँ फङ्गिसाइडको स्प्रे चाहिँ गरिदिइरहनुहोस् होला। यसमा मात्रै नभएर सबै प्लान्टहरूमै बिचमा फङ्गिसाइडको स्प्रेहरू चाहिँ गरिरहनुहोस्। अहिले चाहिँ फङ्गसले एकदमै प्लान्टहरू खराब गर्ने गर्दछ। मेरोतिर चाहिँ यति धेरै पानीहरू परिरहेको छ, एकछिन एकछिन मात्रै पानी घरिघरि रहन्छ। त्यसैले गर्दाखेरि फन्जिसाइडको स्प्रे चाहिँ म गरिरहन्छु साथीहरू। यसैले हजुरहरूले पनि यसरी नै आफ्नो प्लान्टहरूको केयर गर्नुहोस् होला। अनि यसरी नै धेरै फुलहरू फुलाउनुहोस्। यो मान्डविलाको पनि एकदमै मजाले फुलहरू फुल्छ। हजुरहरूले लहरा एकदमै लामो दिनु सक्नुभयो भने पनि हुन्छ, तर मैले चाहिँ लामो जानु दिएको छुइनँ। अनि यसरी म एउटै सानो लट्ठीमै बटर्दै राख्दैछु र झ्याम्मा भएर फुलाउँदैछु साथीहरू। Happy gardening.